सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 28 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 आषाढ 14 गते शनिबार, आषाढ शुक्ल पक्षको तृतीया तिथि, शिववास सभामा शिवस्थापना रुद्राभिषेक आदिबाट तापम फल प्राप्त हुने, अग्निवास जुर्नी हवन आदि कार्यबाट शुभ लाभ। चन्द्रमा कर्कट राशिमा, चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:10:54 देखि हुँदै बिहानकै 9:54:45 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल बिहानको 9:52:39 देखि हुँदै बिहानकै 11:05:04 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांशका आधारमा बिहान 4:43:12 भएका थिए भने सोही अक्षांश र देशान्तरको आधारमा साँझ 18:34:01 सूर्यास्त हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। दिनमा निकै नै राम्रो छ, सोचे जसरी कार्य गर्न सक्नुहुनेछ। लामो वा छोटो दूरीका यात्रा पनि तय हुन सक्नेछन्। कुनै प्रकारको धेरै दिनदेखि रोकिएका कार्य सम्पन्न हुनाले मन प्रफुल्लित हुने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। दिनमान मध्यम प्रकारको छ। कृषिजन्य पदार्थ र विद्यार्थी वर्गका लागि दिनमान अनुकूल। सानातिना व्यापार व्यवसायलाई दिनमान सामान्य। उच्च ओहदाका कर्मचारी वर्ग र ठुला ठुला व्यापार बिजनेसले अलिकति सावधानी अपनाउने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। मिथुन राशिले आज ठुला ठुला कारोबार सहजै सम्पन्न गर्न सक्नुहुनेछ। राजनीतिक मान सम्मान प्रतिष्ठा आदि मिल्नाले मन प्रफुल्लित रहने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमान राम्रो छ। कर्कट राशिले आज सोसल क्षेत्रमा कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार आदिका योग पनि उदय भएका छन् भनेदेखि आज होटल व्यवसायलाई पनि दिनमान अनुकूल देखा पर्यो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि आज दिनमान मिश्रित फल लिएर उपस्थित भएको छ। केही कार्य गर्न सक्नुहुनेछ, कुनै कठिनाई पनि हुनेछन्। अलिकति केस मुद्दा मामिला झैझमेलोका योग भएको हुनाले गर्दा इष्टदेव आदिको आराधना गर्ने, गौमाताको सेवा गरेर वा दर्शन गरेर कार्यमा निक्लिनु भयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि पनि दिनमान अनुकूल भएन। अनावश्यकमै वाद विवादमा पर्न सकिनेछ। एउटा काम थाल्यो अर्को कामतिर जानुपर्ने, केही भयो केही भएन। पारिवारिक जनसँग पनि अलिकति वैमनस्यताका योग भएको हुनाले गर्दा गृह कार्यमा अलिकति अभिरुचि बढाउनुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गरेर इष्टदेवादिको आराधना गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। दिनमा निकै नै राम्रो। मिष्टान्न पान आदिका योग उदय, प्रेम प्रसङ्गमा सफलता, लामो वा छोटो दूरीका यात्रा तय हुने, विद्यार्थी वर्गमा खुसीको लहर छाउने योग तुला राशिलाई देखा पर्दछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई पनि दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्रतिष्ठा वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। धेरै दिनदेखि सोचेका कार्य अचानक पुरा हुने, अचानक धन प्राप्तिले मन प्रफुल्लित हुने, कसैसँग फसेका रुपियाँ पैसा लेनदेन कारोबारमा दिनमान राम्रो देखा पर्यो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान मध्यम छ। कुनै प्रकारका ठुला ठुला इन्भेस्टकर्ताहरूका लागि ब्याङ्क एकाउन्टसँग सम्बन्धितका लागि भने दिनमान त्यति अनुकूल देखा परेन। विद्यार्थी वर्ग र कृषिजन्य पदार्थका लागि दिनमान राम्रो। ठुला ठुला व्यापार बिजनेसलाई दिनमान त्यति उत्तम भएन, तर पनि सानातिना व्यापार व्यवसायबाट पनि खुसी मिल्नेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छैन। मकर राशि अलिकति सावधानी अपनाउनुहोस्। चोटपटकका पनि भएछन्। कुनै प्रकारका अनावश्यक बहसबाट बचेर आफ्ना दैनिक कार्यलाई समेट्ने कोसिस गर्नुहोस्। घरबाट निस्कँदाखेरि दही खाएर निस्किनु भयो भने अवश्य नै विघ्न बाधाबाट बच्न सक्नुहुनेछ।
कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित गरिदिनेछ। ठुला ठुला व्यापार व्यवसाय क्षेत्रका लागि पनि दिनमान राम्रो, राजनीतिक क्षेत्रलाई दिनमान सफल, विद्यार्थी वर्गमा खुसीको लहर, कृषिजन्य पदार्थका लागि पनि दिनमान राम्रो देखा पर्दछ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान मिश्रित फल लिएर आएको छ। केही कार्य सफल हुन्छन्, केही कार्य विफल पनि हुन सक्लान्, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो रहनेछ। खेती किसानका लागि दिनमान राम्रो, उच्च अहदाका कर्मचारी वर्गले अलिकति संयमता अपनाउने, कृषिजन्य पदार्थका लागि र विद्यार्थी वर्गलाई दिनमान राम्रो भए पनि ठुला ठुला एक्सपोर्ट इम्पोर्टका लागि दिनमान त्यति अनुकूल देखा परेन। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।